हन्डा भन्ने बाइकको कम्पनीमा आएर फेरि मोरङ साइड जानुपर्ने हुन्छ। यो इटहरीमा जाँदा फेरि नन स्टप युट्युब, फेसबुक, टिकटक यसरी स्वात्तै झार्ने अनि बोल्ने जग्गा होइन। अनि यस्तो यो चाहिँ अनि यहाँ चाहिँ यो बिरामीहरू चाहिँ कसरी यहाँनिर ल्याउने व्यवस्था मिलाउनु भएको छ? घाँस भारी बोकेको गाइजहरू यो भनेको यसो अब भनेको Welcome back to my YouTube channel. So आजको भ्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म निन्द्राले पुरा के यो बाटो कता हो, यता हो कि उता हो भन्ने कुरा मलाई केही पनि थाहा छैन होइन। म कहाँ छु भन्ने कुरा केही पनि थाहा छैन भनेर त मलाई थाहा छैन। फेरि आज एकै बिहान किन कुनै यहाँको वाइफाई पनि चलेन, सो त्यही भएर मैले भिडियो हालिनँ गाइजहरू। So guys, after long time Gaighat to Biratnagar going now. So आजको क्लाउडिङको कुरा गर्ने हो भने बिहानखेरि हल्का पानी पर्दै थियो होइन काका, अनि सो पानी परेर अहिले चाहिँ फेरि धुम्म भएको छ। गाईघाटदेखिको विराटनगरसम्मको यात्रामा छौँ। हाम्रो काकाले यहाँ बाइकलाई वासिङ गर्ने काम गर्दै हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ अब काकाको हकाइमा हिँड्ने हो भने लगभग सास फेर्नु पनि गाह्रो पर्छ हामीलाई। सो यो देख्न सक्नुहुन्छ यहाँदेखि उता भनेको चाहिँ गाईघाट बजार पर्छ होइन, गाईघाट बजार नभनौँ गाईघाट सहर पर्छ। अनि सो यहाँनिर छ बस पार्क। अब यहाँदेखि चाहिँ मैले बिहानखेरि भनेको थिएँ धरान सरान कहाँ कहाँ जाने भनेको यहाँदेखि लगभग सबै जिल्लाहरू जान्छ, तर सङ्खुवासभा र भोजपुर चाहिँ जाँदैन भन्ने कुरो चाहिँ सुनेको थिएँ। अनि सो अब हामी गाईघाटलाई चाहिँ बाई बाई गरेर हालको लागि चाहिँ जाँदैछौँ।
यो एउटा कुरा, यो हामी आउँदै यो हिँडिरहेको घुम्ती भनेको एकदमै डेन्जर घुम्ती छ गाइजहरू। सो तपाईँहरू पनि यो बाटो हिँड्दाखेरि आउनु हो भने एकदमै विचार गरेर हिँड्नु होला, किनकि टर्निङ बेसी छ। सो यहाँनिर चाहिँ गाडी एक्सिडेन्ट हुने सम्भावना चाहिँ बहुत बेसी हुन्छ। डाँडा गाडा छन्। त्यही हो। अब सुपाडे भन्ने ठाउँ हामीले छिरियो, सुपाडे भन्ने ठाउँ छिरियो गाइजहरू। मेरो पहिला पहिलाको भिडियोहरू पनि हेर्नु होला। सो मैले यहाँको भिडियोहरू पनि निकालिसकेको छु, निकाल्नु चाहिँ होइन। सुपाडे भन्ने ठाउँ खासै यो बजार भनेको खासै ठुलो चाहिँ छैन। सो सानो भए पनि ठ्याक्क ठिक्क भनौँ न, जुप्प परेको छौँ यहाँतिर, त्यहाँदेखि चाहिँ छैन गाइज। हामी चाहिँ रामपुर भन्ने ठाउँमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। यसलाई भन्छ रामपुर। एनिवे रामपुरको बर र पिपल। अरू त खै के भन्नु र, अब यही सो मात्रै गरिदिएको यो ठाउँको। यहाँ पनि यसो भ्रमण गर्नको लागि एकदम राम्रो ठाउँ छ गाइजहरू। सो भाइरल चोक नै भन्छ होला यतातिर पनि भन्नु चाहिँ होइन। यहाँको खै के ब्राइट्सको भन्थ्यो, ब्राइट्सको नामै थाहा भएन। सो यहाँदेखिको उकालो चाहिँ अब हामी मजाले पहाड चढ्दैछौँ, देख्न सक्नुहुन्छ। यो भनेको उकालो उकालो, सो पहाड नै हो guys. Oh my god, hi something. हामी अब लगभग सप्तकोशी छेउछाउ पनि पुग्न लागिरहेछौँ। सो म जहिले दिनमा दुईवटा भिडियो दुई दिनमा एउटा भिडियो हाल्ने गर्थेँ। सो आज चाहिँ मेरो भिडियोले एकदमै युट्युबमा भिडियो अपलोड गर्छु, अपलोड भइसक्छ, अपलोड भइसकेपछि त्यसको बाद खै के देखाउँछ देखाउँछ, त्यो भएको कारणले गर्दा सो आज मैले भिडियो दुईचोटि अपलोड गर्दै डिलिट गरेँ, सो अपलोड भएन। अब यसको प्रब्लम के हो यो विषयमा म बुझ्नुपर्ने हुन्छ गाइजहरू। अहिले एकछिनमा गाडी हामी जहाँ रोक्छौँ त्यहाँनिर सो एकदमै धेरै प्रब्लम दियो क्या मेरो युट्युबले। अहिले के भइदिरहेछ हेर्छु। बिहान 9:30 बजी अपलोड गरेको एउटा अपलोड भइसकेको, सो युट्युबमा भिडियो नै चल्दिएन। के साह्रो प्रब्लम दिएको यार दिनु भने आमा। अब सो हामी सप्तकोशी ब्राइट्स पुग्दैछौँ, देख्न सक्नुहुन्छ। कति किलोमिटर रहेछ यो मैले हेर्नै भ्याइनँ। अब सो उता अगाडिपट्टि गएर मैले हेर्नुपर्ने हुन्छ कति किलोमिटर। 261.3 मिटर रहेछ लामो, लम्बाइ भनौँ न, के होइन अरू त। के ठाउँ हुन्छ काका यहाँ? नडा। सो गाइस नडा भन्ने ठाउँमा छ होइन। यो ठाउँ चाहिँ एकदम बबाल लाग्यो मलाई। एनिवे गाइस अहिले चाहिँ हामी यो इटरीको हन्डा भन्ने बाइकको कम्पनीमा आएर सो यो बाइकको चाहिँ यो बिग्रेको थियो अरे, अनि सो यो पनि चेन्ज गरियो। अनि यता पनि कता चेन्ज गर्ने भन्दै थियो, त्यो त गर्नु भएन छ अरे। अनि सो अब चाहिँ हामी फेरि मोरङ साइड जानुपर्ने हुन्छ। यो इटहरीमा गर्नुपर्ने कामहरू पनि गरिसक्यो। अबको मोरङको यात्रा भनेको हाम्रो एकदम बबाल खालको हुनेछ। अनि एउटा मेरो मेन कुरो भनेको होइन, मैले डाटा प्याक तान्दाखेरि नन स्टप युट्युब फेसबुक टिकटकको लागि मैले 147मा तानेको छु, त्यो साह्रै खत्तम भएछ, दिमाग खराब भयो होइन। 191मा तान्नुपर्ने ठाउँमा 147मा तानेको छु, 200को रिचार्ज हालेर तानेको। जहाँ ठाउँमा त त्यो सरासर नन स्टप भनेर चलाएको त के अहिले भर भएको पैसा पनि खलात खुलो के के भयो भने यार दिमाग खराब, एउटै बिना डाटा पनि सक्यो। सो अघि राति तानेको थिएँ नन स्टप भनेर कति 4 GB दिन्थ्यो फाल्टो, अनि बाँकी नन स्टप युट्युब फेसबुक टिकटक चाहिँ नन स्टप हो, बाँकी 4 GB अरू अरू एप्सलाई थियो। सक्यो गाइज, बाई बाई टाटा। अनि अर्को कुरा भनेको यो मास्कलाई हामीले मुखमा भेट्नुपर्ने हुन्छ, अनि बोल्दाखेरि चाहिँ हामीले यो मास्कलाई यसरी स्वात्तै झार्ने अनि बोल्ने। सो म मास्क पनि लाउँछु। हाम्रो चाहिँ यसरी मुखमा मास्क लाउने कार्यक्रम पनि सकिसक्यो। सो भरे चाहिँ बोल्ने बेलामा यस्तो गर्ने अनि बोल्ने कस्तो छ माइक्रोफोन यता छ जान्छ। अनि सो अब चाहिँ हामी जानुपर्ने हुन्छ सिधै। रेडी हो काका? जाउँ न त भए ल। काका काका अङ्कल भन्नु भन्छ जहिले, अङ्कल कि आफङ भन्नु भन्छ, काका अरे। काका त भन्नु खासै ठिक लाग्दैन क्या मलाई, त्यही भएर। आमा गाडी त यार एउटा यहाँ के हो त्यो कुदेको, कुद्नु पर्ने कुदाएको, कुद्नु त आफै कुद्ने भए पो कुद्नु भन्नु होइन। सो के हो त्यो कुदाएको? माइक्रोफोनले काम दिएको छ कि छैन, भरे आवाज चाहिँ एउटै थिएन भने त खत्तम हुन्छ त यार। एनिवे चढ्नु पऱ्यो अब म। मोरङ, मोरङ त यताबाट जानुपर्छ होला हौ काका, यताबाट। खै म त यताबाट गएको जस्तो लागेको थियो एकचोटि मोरङ। ए यता चाहिँ हो, यता हो काका। म पनि अस्ति साइलाफाङकोबाट मोरङबाट आउँदाखेरि सो यताबाट आएको जस्तो लाग्यो, तर यताबाट चाहिँ म इटहरी गएको थिएँ। अनि सो ए इटहरी हेरेँ धरान गएको थिएँ। सो यो साइड हो मोरङ जाने बाटो भनेको खास। तपाईँहरू देख्न सक्नुहुन्छ यो भेष पनि कस्तो नमिल्दै गएर यो होर्ल्याङ होर्ल्याङ। अब चाहिँ यसरी ल्याप्पे टाँसेर बोल्ने हो होइन। अनि कस्तो सुनिन्छ, के को जाम परेछ। सो यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ जाम परिरहेको रहेछ होइन। अब के को जाम भन्ने कुरो चाहिँ हामीले थाहा पाउनु चाहिँ सकिँदैन होला, किनकि हामी सबैभन्दा पछाडि छौँ त अगाडि भएको भए पो थाहा हुन्थ्यो। यो इटहरीमा नि यसरी पो जाम पर्छ, किन जाम परेको रहेछ भन्ने कुरो अब हामी थाहा पाइहालिन्छ अगाडि होइन। के भएको थियो त्यस्तो। सो ट्राफिकले पो जाम गरेर रहेछ नि जस्तो लाग्यो मलाई। यहाँनिर अझै उतै छ। सो अब चाहिँ मैले क्यामेरा अफ गरेर के गर्नुपर्ने हुन्छ भनेदेखि यो मोरङ जाने बाटो कुन हो भन्ने कुरोलाई अब हामीले खोज्नुपर्ने हुन्छ होइन। कोही के कसरी हुन्छ। सो भरे अब बाटो भेटिसकेपछि क्यामेरा ओपन गरेर देखाउँला गाइजहरू, क्यामेरालाई अफ हान्दै अहिले। ए गाइज अहिले चाहिँ हामी लाल भित्ती भन्ने ठाउँको लक्ष्मी मार्ग साइड पूर्वपट्टि पश्चिमपट्टि जाने बाटोतिर हामी जाँदैछौँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ लाल भित्ती हामी पुल कटेर हामी निकै अगाडि बढ्दैछौँ। अब लगभग समथिङ हामीलाई 10 मिनट 12 मिनट त्यस्तै लाग्छ भन्ने कुरो अघिदेखि भएको थियो होइन। सो देख्न सक्नुहुन्छ अब पूर्वपट्टि हो, ए सो पूर्वपट्टि नै हो गाइजहरू, पूर्वपट्टि पश्चिमपट्टि कस्तो कन्फ्युज भएको थिएँ। सो पूर्वपट्टि हो बेलबारी ड्राइभिङ सेन्टर। सो 385.2 मिटर लामो रहेछ यो पुल होइन। ए गाइस मैले हिजो अस्ति बनाएको इङ्ग्लिसको डकुमेन्ट्री भ्लग चाहिँ सो यही बेतना भन्ने ठाउँको हो। सो यहाँनिर चाहिँ सन्जोग भेट भयो भने जस्तै फेरि पनि यो ठाउँमा आइपुग्छ भनेर सोचेको थिइनँ। सो फेरि पनि आइपुगेँ गाइजहरू बेतना भन्ने ठाउँमा। सो हामी चाहिँ यो मोरङको बेतना भन्ने ठाउँ कटिसक्यो होइन। सो यहाँनिर चाहिँ मैले क्यामेरा ओपन नगरिकन बोलेको छु। सो क्यामेरा त अन गरेको छु तर क्यामेरालाई रेकर्ड चाहिँ गरेको रहेनछु। यो बेतना भन्ने ठाउँमा अस्ति मैले इङ्ग्लिसको डकुमेन्ट्री भ्लग बनाएको थिएँ। सो फेरि पनि यो ठाउँमा आइपुगिन्छ भनेर चाहिँ सोचेको थिइनँ, आइपुग्यो गाइजहरू आज पनि होइन। अरू कुरा भनेको के भनेदेखि अब हामीले लगभग लक्ष्मी मार्गको लक्ष्मी मार्ग भन्नाले राजमार्ग भनौँ न, पूर्व पश्चिम राजमार्ग पूर्व पश्चिम राजमार्गमा को हाइवेमा छौँ हामी हाल। अब समथिङ हामी पुग्नु पनि लाग्यो होला। सो बसको मार्ग आइपुग्यो हामी। अब यहाँदेखि कता हो भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन। यो बस्दा बस्दा बाइकमा आमु यो चाक त यति साह्रो दुख्दैन यार। हेलो छ्यामा,
के भयो? कहाँ कुन ठाउँ लोकेसन?
त्यही हेमेन्दी पाहाडको उयो भवन सोध्नु अरे यता कतै, हेमेन्दी पहाड।
मेन्दी।
एनिवे गाइज, अब चाहिँ हामी हेमेन्दी पहाडको भवन सोधखोज गर्दै पनि जाँदैछौँ। सो यताबाट उँधो छिर्नुपर्ने अरे काका। अँ उँधो उहाँ बरपिपलदेखि उँधो बाटो छ अरे एउटा, हो त्यो साइड छिर। आवाज पो सुनिन्छ कि सुनिँदैन, घरिघरि कुनै बेला त बोलेको सुनिँदैन होला गाइजहरू। अनि मलाई लास्टै टेन्सन हुन्छ त्यो अवस्थामा चाहिँ, किन भन्दाखेरि अब यत्रो बोलिन्छ होइन, त्यत्तिकै फोकटमा बोल्या मात्रै हुन्छ, त्यो बौला जस्तो बोलिन्छ, लास्टमा कामै भएन भने, त्यो बौलाको कामै भएन भने त्यो बोलेकै काम होइन। सो त्यही भएर घरिघरि रेकर्डै भइदिने रिस उठ्छ यार। हाई दिदी, घाँस भारी बोकै गाइजहरू यो भनेकै। सो अब भनेको यहाँदेखि हामी लगभग 5 मिनट समथिङ खोज्दै जाँदाखेरि त लाग्छ त्यति त। गाइज हामी चाहिँ यहाँनिर आइ पनि एनिवे गाइज हामी चाहिँ यहाँनिर आइ पनि सक्यौँ झन्डै हो यो। सो ओहो श्यामा ढोक गरे बाइकबाट। यहाँको यताबाट यहाँबाट हेर्दा म रोडको बिचमा छु, अनि सो रोडको बिचमा बसेर यता हेर्दाखेरि यस्तो देख्दैछु म गाइजहरू। सो है यहाँबाट दुइटा केटीहरू हिँड्दै थियो, ए तिनवटा केटीहरू। सो तिनीहरूलाई जिस्काउनु पऱ्यो भनेको थिएँ, तर उनीहरू लागिहाल्यो अगाडि, किनकि यता म छ्यामासँग बोल्नु बिजी थिएँ। अब छ्यामासँग आफ्नो मान्छेसँग बोल्नु छोडी छोडी नचिनेको मान्छेलाई बोलाउनु थाल्यो भने त्यो समयलाई किन बर्बाद गर्नु, बित्थामा आफ्नो मान्छेलाई पहिला प्राथमिकता दिने हो, त्यसपछि अरू मान्छेलाई दिने हो नि त। सो त्यही भएर आफ्नो मान्छेसँग बोल्दा बोल्दा उनीहरू लागिहाल्यो। सो त्यही भएर उनीहरू गयो, उनीहरूसँग बोलेन। अनि यता भनेको यस्तो छ है, के भन्नु। अहिले चाहिँ बेलुकाको लगभग कति लगभग रात रात पर्नु लागिसक्यो। सो हामी चाहिँ अब बेलुकाको 6-7 बजी एकैचोटि खाना खान पुग्ने तरिकाले हामी चाहिँ काका भति सल्लाह गरिसक्यो। अब सो हामी चाहिँ आरामले जानुपर्ने हुन्छ गाईघाट होइन। सो यहाँदेखिको लगभग 2-1.5 घन्टा लागिहाल्छ बाइकमा सरेर जानु। तर पछाडि बस्दाखेरि चाक पोलेर आमा कसम म त मर्ने बेला भएर चाहिँ टिम्बुरले त्यो जसरी जिब्रो पोल्छ नि त्यसरी नै मेरो चाक पोलिरहेको छ होइन। तर अहिले चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ पोल्ने, अनि त्यो उठिसकेपछि फेरि पोल्नु छोड्ने। अनि सो यहाँनिर चाहिँ यो छ नि यो रङ्गशालाले अब यो यताको यो भनौँ न यही चर्च जस्तो यो के हो यो चाहिँ मलाई थाहा भएन होइन। यही चर्च जस्तोको पर्नेहरू यता पनि जग्गा होइन। अनि सो यो चाहिँ मिचेको छ अरे भन्ने कुरो यहाँ कुरा गर्दै हुन्थ्यो हाम्रो यहाँ एकजना दाइले। यहाँनिर डोरी पनि टाँगेको छ है। ए सो गाइजहरू देख्न सक्नुहुन्छ है। के रहेछ यो चाहिँ? ए क्रिस्चियनको त्यो चर्च भन्छ नि, त्यो चर्च भने जस्तै यसलाई चाहिँ के भन्छ?
चर्चै भन्नु पऱ्यो नि उच्याएर।
चर्चै भन्नु पऱ्यो। ए अँ
बाल तपासवी नि मास्टर गणेन्द्र जल, मैना मैनी गाउँ हो उसको जन्मथलो।
मैना मैनी जन्मथलो। अँ
उसको मैना मैनी गाउँ, उदयपुर मैना मैनी गाउँ।
अँ
तलै पऱ्यो सप्तकोशी, माथि मैना मैनी गाउँ।
अँ हजुर।
अब त्यही उसमा
तपाईँ चाहिँ यहाँको के पर्नुहुन्छ?
म चाहिँ यहाँको अब एउटा चौकीदार भनौँ न, रेखदेख गर्ने, त्यति नै हो।
चौकीदार हो। ए भिडियो बनाउन पाइन्छ नि होइन?
अब किन नपाउने हो, किन भइहाल्छ।
ए ए ए अनि यहाँ चाहिँ यो बिरामीहरू चाहिँ कसरी यहाँनिर ल्याउने व्यवस्था मिलाउनु भएको छ तपाईँहरूले?
यो बिरामी चाहिँ ल्याउने प्रयास यसो हो, अब यो फ्री सेवा हुन्छ,
अँ सेवा चाहिँ फ्री हुँदो रहेछ। हजुर।
फ्री सेवा हुन्छ। अब दिनुभएको छ नि, हो त्यही अनुसारको चाहिँ।
अँ यहाँ चाहिँ लगभग त्यो एउटा मात्रै धर्म होइन भएभरको सबै धर्मलाई पनि सबै धर्मकोलाई उयो उपचार गरिदिने गर्नु व्यवस्था रहेछ नि त।
हो, सबै धर्म
तर यहाँ त धेरै अलि प्रेम बात बढी देखेको छ नि।
प्रेम बात नै हो नि, प्रेम बात नै हो नि।
ए गुरु हजुरबाको नाम मास्टर गणेन्द्र,
मास्टर गणेन्द्र जल, अब बाल तपासवी मास्टर गणेन्द्र जल।
मास्टर गणेन्द्र जल गाइजहरू। ल हुन्छ, धन्यवाद तपाईँलाई। हामी जाउँ होइन काका, अब
यो।
रात रात पर्नु लाग्यो अब त।
गाइजहरू अब चाहिँ हाम्रो लगभग यहाँबाट बिदामारी गरेर हामी बिदाई पनि हुनुपर्ने हुन्छ। अब लगभग राति 4 बजिसक्यो है छ्यामा। ल छ्यामा गुड लक।
4 दिन भयो।
किन गुड लक भनेर थाहा छैन है, बित्थामा गुड लक भनेको छु।
किनभने नि छिटो बाजे निको पार्नु।
गेट विल्सन बाजेलाई, अब बाजेलाई भनिदिनु छ्यामा है त। ल ल बाई बाई छ्यामा, बस्नु ल, बाई बाई ल हुन्छ। बरा क्षेत्र नगरपालिका 3 नम्बर वाडा कार्यालय नडाहा 1 नम्बर प्रदेश सुनसरी भन्ने ठाउँमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी यहाँनिर आएर यसरी घुम्दैछौँ। सो यताको ओइ नाठा कत्रो खाल्टो। अनि सो यताको भ्यू हामी हेर्दैछौँ यसरी घुमी घुमी।
यी मोबाइल सामान।
लगभग अहिले भनेको हाल सनसेट पनि हुन लागेको छ, 5:30 ओ क्लक। हाम्रो हालत अहिले यस्तो भइरहेछ गाइजहरू, देख्न सक्नुहुन्छ पुरानै ट्राफिक छ है र अनि यताको सिनहरू क्या बबाल बबाल देखिन्छ यार, आमामा कसम यार। वेट रात परिसक्यो होइन। सो अहिले बेलुकाको लगभग लगभग होइन 6 बजेर 6:30 पो, आमा ओ my God. यहाँ पछाडि देख्न सक्नुहुन्छ है, दामी छ भ्यू चाहिँ। जाउँ कि काका? ए ल गाइज अहिले हामी सप्तकोशीको पुलनेर आइसकेको छौँ। सो अहिले बेलुकाको लगभग 6:30 भन्न पनि अहिले त 7 बज्नु लागेको छ। सो 7 बज्नु अब 10-15 मिनट मात्रै बाँकी होला। अनि फाइनली हामी चाहिँ यहाँ किन बसेको भनेदेखि ऊ पर ट्राफिक छ होइन। अनि सो यहाँको भ्यू पनि एकदम दामी रहेछ। सो भ्यू पनि हेर्दैछौँ। अनि ट्राफिकले चाहिँ हामीले अब रोक्छ कि रोक्दैन भन्ने कुरा हामी भिडियोमा देखाउँछौँ। सो हामीलाई ट्राफिकले नरोकोस् भन्ने तरिकाले हामी यहाँनिर भिडियो पनि क्याप्चर गर्दै सो हामी यहाँनिर बसिरहेछौँ। यहाँ बसिराख्नुपर्छ काका। अनि सो अब हेरौँ के गर्छ, अब रोक्छ कि रोक्दैन भन्ने कुरा थाहा भइहाल्छ होइन। तर भिडियोमा क्याप्चर कसरी गरौँ भन्ने कुरा मलाई त्यो छ। सो नडराइकन गर्ने हो, अफ गर भने अफ गरिदिने हो। अनि एनिवे सप्तकोशी पुल भनेको यस्तो छन्, बगिरहेछन् यहाँबाट बगेको हेर्दा त बगेको त खासै देखिँदैन कि। सो यो मुनि चाहिँ अलि फास्ट बगेको हुन्छ अरे क्या। उयो हेर्नु न त्यो उयो कति ढिलो बगेर रहेछ उयो चोइटा। सो यसरी चढेर म उतापट्टि निस्केको थिएँ, झन्डै लडेँ, फेरि जानुपर्ने हुन्छ। जाने काका रोकेरै छोड्छ, बेलुका यिनीहरूको नाइट ड्युटी हो, रोक्छन् नि काका।